Welcome to my YouTube channel Budhi Bro Vlog. सम्पूर्ण नेपालीहरूमा नमस्ते भन्दै आजको भिडियो सुरु गर्दैछु। आज चाहिँ हामी श्रम संस्कृति पार्कको जेष्ठ नागरिक पार्कमा चाहिँ यसरी श्रमदान गर्न आएको छौँ र हामी चाहिँ अहिले श्रमदान गर्नु आउँदाखेरि चाहिँ ठुलो पानी परेर अहिले चाहिँ हामी सबैजना श्रमदाताहरू ओत लागेर बसिरहेछौँ। पानी पनि एकदम भीषण आइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ऊ खोला बढेर ठुलो आइरहेछ र हामी श्रमदाताहरू चाहिँ यसरी बसिरहेको छौँ है ओत लागेर। र हाम्रो यो आजको श्रमदान चाहिँ जेष्ठ नागरिक पार्कमा यो माथि बाढीले पुरा बाटो नै अवरुद्ध हुने गरी ढुङ्गा गिटी बालुवाहरू चाहिँ बाटोमा ल्याएको रहेछ। त्यो माटोलाई चाहिँ ट्र्याक्टरमा यहाँ ल्याएर चाहिँ जेष्ठ नागरिकहरूलाई चाहिँ हामीले यसरी खल्डालाई सम्याउने काम गर्दैछौँ। यसरी यो जेष्ठ नागरिक पार्क छेउमा चाहिँ यसरी खोला छेउमा चाहिँ यो ठुलो खल्टा छ, त्यसलाई चाहिँ हामीले सम्याउनुको लागि आजको श्रमदानमा आएको छौँ। तपाईँहरूले अन्तिम समय हेरेर साथ दिनुहोला भन्दै ल भिडियोलाई अगाडि बढाउँदैछु।
भरि पऱ्यो है आज चाहिँ। खोला पनि छैन। अब मल खोज्ने भयो, मल खोज्दा भयो। यो वर्ष चाहिँ घडेरी नलागिकन चाहिँ सक्यो यो सालको।
ल है खतरा पानी परिरहेछ, यस्तो डरलाग्दो पानी परेर यसरी पानीको भेल पनि माथितिरबाट एकदम उर्लेर आइरहेको छ। यसरी यी श्रम संस्कृति पार्कमा आउने पर्यटकहरूलाई पनि यसरी बाधा पुर्याइरहेछ भने हामीलाई यहाँ श्रमदान गर्नु आएको श्रमदाताहरूलाई पनि यो पानीले अहिले श्रमदान गर्नु दिइरहेको छैन, बाधा पुर्याइरहेको छ भने हाम्रो श्रमदाताहरू ओत लागेर बसिरहेको छ। यसरी पानीको भेलले यसरी क्षति पुर्याउला कि भन्ने पनि भइरहेको छ, तर केही छैन। हाम्रो श्रमदाताहरू अब पानी रोकिनेको प्रयासमा छन्। ल पानी पनि अहिले रोकिएको छ र अगाडि परेको पानीको बर्सातले गर्दा देख्न सक्नुहुन्छ पुलमुनि कत्रो भेल आइरहेको छ। यस्तो डरलाग्दो पानीको फोर्स भेल यस्तो डरलाग्दो आइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल है यस्तो छ। भए पनि अब श्रमदाताहरू काम गर्नेको सुरसारमा छौँ। ल यस्तो छ आजको हाम्रो श्रमदानको स्थिति। ल है हामीले यसरी अहिले यो अघि ठुलो खल्टा थियो, हामीले चाहिँ यो गिटी बालुवाहरूलाई चाहिँ यहाँ थुपारेर यहाँनिर सम्म बनाएको छौँ। यसरी काम भइरहेको छ हाम्रो। तपाईँ देख्न सक्नुहुन्छ यो खोलाको छेउमा चाहिँ अहिले अघि ठुलो खोल्टा थियो, अब यो अलिक माथि अलिकति बाँकी छ, अब त्यो पनि चाँडै नै पुरिँदैछ। यसलाई अब अझै ट्र्याक्टरहरूले ल्याउने क्रम जारी छ, बालुवा गिटीहरू। ल यहाँ कोही झाडी बाँड्दैछ। हाम्रो कृष्ण दाई पनि मनकुमार यसरी श्रमदान गरिरहेको छ। ल है यस्तो छ, सबजना छोरी मान्छे छोरा मान्छे एकैसाथ यसरी सबैले बेल्चा चलाइरहेको छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ है हाम्रो।
चटपटे र चिउरा आन्टी। एकदम आज आउनुभएको। ल यहाँ हाम्रो माननीय ज्यू पनि आइपुग्नु भएको छ। यो अब दुई तिन ट्र्याक्टर।
बुझ्यो, तपाईँको नम्बर भन्नु न, वाट्सएप नम्बर।
98422
98422 36 36 6
60690। 60 60690 हौ।
4 7।
98422 60690।
यो रहेछ त मसँग नम्बर।
आयो दिप भाइ छ त मेरो, छ दिप भाइ आयो मेरोमा।
यो होइन तपाईँको पठाइदिइहाल्छु तपाईँलाई। अघि पनि छ क्या यहाँ।
त्यो पनि पठाउनु। कहाँ मेरो नेट छैन त फेरि।
होइन, घरमा पुग्दा आइहाल्छ नि।
ए अँ।
श्रमदान सकेपछि हाम्रो माननीयज्यू पनि श्रम संस्कृति पार्कमा आउनुभयो र यसरी श्रम संस्कृति पार्कमा श्रमदाताहरूसँग यसरी फुलेर हाँसखेल गर्दै नाचिरहनु भएको छ। तपाईँहरूले यसरी माननीय साम्पाङलाई नाच्दै रमाइलो गर्दै यसरी श्रमदाताहरूसँग झुमिरहनु भएको छ है गाइस। जस्तै चाहिँ।
नाच्नुपर्छ हौ। हाम्रो पनि जाओस् ल।
चमेलीहरू फटा चमेली के कुरा
माननीय यहाँ हेर्नु होला होइन, जसले यो चमेली भनेर तिनीहरूलाई यता हेर्नुहोस्, हाम्रो माननीय
लमेलीलाई टाढा राखेर
हेर्नु होला।
चमेली हो कि चमेली हो यहाँ हेर, तिमीहरू के भएको सबै चमेली?
श्रम संस्कृति पार्टीका
तिमीहरू दिदीबहिनी छैन, सबै चमेली।